नेपाल स्टक एक्सचेन्ज नेप्सेले वाइको डेभलपर प्रालीले निर्माण गरेको अनलाइन प्रणालीको डेमो प्रदर्शन गरेको छ। पछिल्लो समय 5 ब्रोकर कम्पनी मार्फत मोक ट्रेडिङ गरिरहेको नेप्सेले अब भने साउन 1 गतेदेखि नै सबै ब्रोकर कम्पनीमा परीक्षण प्रसारण गर्नका लागि अनलाइन डेमो प्रदर्शन गरेको हो। अनलाइन कारोबार सञ्चालनमा आएपछि लगानीकर्ताहरूले घरमै बसेर आफ्नो मोबाइल वा कम्प्युटरबाट सेयरको किनबेच गर्न अर्डर दिन सकिने व्यवस्था हुनेछ। निकै लामो समयपछि तथा निकै नै चर्चाका बीच नेप्सेले अब भने पूर्ण अनलाइन ल्याउने भएको हो। कार्यक्रममा नेप्से प्रमुखले लगानीकर्ताहरूलाई दिनुपर्ने दोस्रो बजारको जुनसुकै प्रकारको सुविधा दिने प्रतिबद्धता जनाउनुभयो।
र नेपालको विद्यमान ऐन कानुन नियमको परिधिभित्र रहेर नेपाल स्टक एक्सचेन्जले लगानीकर्तालाई दिनुपर्ने दोस्रो बजारका सुविधाहरू दिने क्रममा हामी प्रतिबद्ध छौँ र यसका लागि यहाँहरूले सहयोग गर्नुहुनेछ। र यो डेमोमा केही यहाँहरूलाई लागेका कुरा राख्नुहोला प्रश्न साथ। यहाँहरूलाई नै यो जिम्मा दिँदै आगामी दिनमा यहाँहरूले यो सफलताका साथ चलाउनका लागि सही किसिमको यहाँहरू यो यहाँ जति हुनुहुन्छ यहाँहरू भनेको नेपालमा भएका टोटल लगानीकर्ताका प्रतिनिधि हुनुहुन्छ।
अनलाइन कारोबार गर्नका लागि लगानीकर्ताले ब्रोकर कम्पनीमा आधिकारिक परिचय पत्र सहित उपस्थित भएर युजर नेम र पासवर्डका लागि सम्पर्क गर्नुपर्दछ। त्यसपछि मात्र लगानीकर्ताहरूको डाटा ब्रोकरले इन्ट्री गर्दछ। ब्रोकरले दिएको युजर नेम र पासवर्ड स्वीकृत भएपछि नेप्सेले युनिक क्लाइन्ट कोड प्रदान गर्दछ। युनिक क्लाइन्ट कोड फेरि ब्रोकर कम्पनीलाई दिनुपर्दछ। यो प्रक्रिया एक पटक मात्र गर्नुपर्ने हुन्छ। ब्रोकरले लगानीकर्ताको अवस्था हेरेर कतिसम्मको कारोबार गर्न दिने भन्ने सीमा निर्धारण गर्दछ। यी सबै प्रक्रिया पूरा भएपछि लगानीकर्ताको खातालाई डिलरसँग लिङ्क एक्टिभेसन गराइन्छ। डिलर अहिलेको नयाँ कन्सेप्ट हो। हरेक लगानीकर्तालाई डिलरसँग लिङ्क गराएर अघि बढाएपछि लगानीकर्ता अनलाइन प्रणालीबाट सेयर कारोबार गर्न सक्ने हुन्छन्। कार्यक्रममा कसरी कारोबार गर्ने भनेर वाइको कम्पनीले विश्लेषण समेत गरेको थियो।
तपाईहरुलाई के लिमिट डिफाइन गरिएको छ भन्दाखेरि तपाईहरुले टोटल 5 लाखको ट्रेड गर्न सक्नुहुन्छ भनेर दिएको छ। अब तपाईहरुको मानौ 3 लाख युज अप भइसक्यो, 60% युज भयो, एउटा अलर्ट आउँछ तपाईहरुलाई, फर्स्ट लेभल अलर्ट आउँछ। तपाईहरुलाई हामी अलर्ट गर्न चाहन्छौँ कि तपाईको 60% कोल्याटरल युज भइसक्यो, अब तपाईको बाँकी यति मात्र छ। जब तपाईले अझ ट्रेड गर्दै जानुहुन्छ, बढ्दै जान्छ, एभ्री टाइम एउटा यो पनि कन्फिगरेबल छ एक्चुअली, कति कतिमा अलर्टहरू पठाउने तपाईलाई भनेर, यो पनि ब्रोकरले डिफाइन गर्नुहुन्छ कि कुन कुन क्लाइन्टलाई कसरी कसरी अलर्टहरू पठाउने भनेर।
अनलाइन प्रविधिमा नेप्से इन्डेक्स, न्युज, ट्रेडिङ अपडेट लगायत मार्केट अपडेट पनि हेर्न सकिने वाइको कम्पनीले जनाएको छ। यस्तै अर्डर गर्नुभन्दा पहिले रिस्क मापन हुने पनि बताइएको छ। पूर्ण अनलाइनबाट कारोबार गर्न पाउनेमा लगानीकर्ताहरू अब भने विश्वस्त भएका छन्। अनलाइन कारोबार गर्दा पारदर्शिताका साथै समयको बचत हुने भएकाले लगानीकर्ताहरू थप उत्साहित भएका छन्। तथापि यो कतिको समस्या रहित हुनेछ त्यो हेर्न भने बाँकी नै छ।